दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। आज दिनभर कहाँ के भइरहेको छ र के हुँदैछ यस विषयमा पनि अझ महत्त्वपूर्ण जानकारी छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। संविधानको रक्षक बन्नुपर्ने सरकार नै उपलब्धिमाथि प्रश्न उठाइरहेको छ, भीमराज आङदेवेको भनाई। सिडनी विमानस्थलमा ठोक्किनबाट जोगिए दुई जहाज, सरकारले थाल्यो छानबिन। सरकारसँग शासकीय अराजकतामा फस्यो, संविधान र विधिले लेन मिच्यो, गगन थापाको टिप्पणी। आफ्नैबाट घेराबन्दीमा बालेन, संसदमा आलोचना, मध्यराती असन्तुष्टि र सुधारको दावी। सुनकोशीमा बेपत्ता वृद्ध दम्पति मध्ये श्रीमतीको शव फेला पर्यो। रासपा सांसद ढकालले भने राजनीतिक परिवर्तनपछि सिंहदरबारको नाम अनाम नगर दरबार राख्नु पर्दछ, किनभने त यस्तो। सांसद आशिका तामाङ भन्छन्, एक दुई दिन ग्यास मिल्दैन भन्दैमा सरकारलाई अनावश्यक गाली गर्नु हुँदैन। सिंहदरबारको नाम परिवर्तन गरी अनामनगर दरबार राख्न प्रस्ताव गरेपछि चारैतिर आलोचना। विदेशी राजदूतहरूसँग भेट्दै बालेन्द्र शाह, भारतीय राजदूत पहिलो नम्बरमा। विश्वमै निरन्तर फैलिरहेको छ डढेलो, वर्षेनी कसरी बन्दैछन् त झन भयावह स्थिति के भइरहेको छ त विश्व समाचार। प्रधानमन्त्री बालेनको एक्सपोलन सम्बन्धी स्टाटस पार्टी लक्षित हो भन्ने कुरा प्रश्न देखियो। जेनजीलाई लोभ्याउने रणनीतिमा भारतीय दलहरू, युवा मतले बदल्न सक्छ समीकरण। प्रतिनिधि सभामा 4 नयाँ विधेयक प्रस्तुत गरिने, परराष्ट्र र श्रम मन्त्रीसँग प्रश्न उत्तर। सञ्जय कोषमाथि सरकारको दोहोरो नियन्त्रण, एकातिर तजविहीन नेतृत्व, अर्कोतर्फ ठाडो आदेश। 6 पटकसम्म मुद्दा चलेका सिरियल ठगहरूको फन्दा, यसरी पार्थे व्यवसायीहरूलाई जालमा। पताला अस्पतालमा कुटिएकी नर्स भन्छन् फर्कने अवस्था छैन, त्रासमा कसरी काम गर्ने। गुल्मी अस्पताल भवन निर्माणमा ढिलाइ भएपछि ठेक्का रद्द गर्न मन्त्री लम्सालको निर्देशन। शक्ति र सत्ताले घेराबन्दीमा पर्दैछन् गगन थापा। आफ्ना सांसदहरूको संसद हाजिरी केलाउँदैछ रासपा। लन्डनप्रति घट्दो आकर्षण, एक वर्षमा 40,20,000ले छाडे देश। सरकारको काम गर्ने ढङ्ग पुगेन, नियत ठिक छैन भन्ने कुरा पनि सरकारले हेक्का राख्नुपर्ने विपक्षीहरूको दावी। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ विशेष समाचार। संविधानको रक्षक बन्नुपर्ने सरकार नै उपलब्धिमाथि प्रश्न उठाइरहेको छ भीमराज आङदेवे। नेपाली कांग्रेसका संसदीय दलका नेता भीमराज आङदेवेले सरकारको नेतृत्व गर्नेहरूबाट नै संविधानका उपलब्धिहरूमाथि प्रश्न उठाउने प्रयास भइरहेको आरोप लगाएका छन्। 32औं विश्व आदिवासी दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले संविधानले सुनिश्चित गरेका उपलब्धिमाथि कार्यकारी निकायबाटै पटक पटक घोचपेच हुने गरेको आरोप लगाउनु भएको हो। उहाँले संविधानको रक्षा गर्ने जिम्मेवारी पाएको कार्यकारी निकायले नै संविधानमा समेटिएका उपलब्धिमाथि प्रश्न उठाउने अवस्था आउनु गम्भीर विषय भएको बताएका छन्। संविधानले आदिवासी जनजाति सहितका महिला, दलित, मधेसी, मुस्लिम, थारू तथा अन्य सीमान्तकृत समुदायका पहिचान, अधिकार र प्रतिनिधित्वलाई लिपिबद्ध गरेको उल्लेख गर्दै उनले ती उपलब्धिहरू कसैको निगाहमा प्राप्त नभएको बताएका छन्। संविधानमा लिपिबद्ध भएका अधिकार विगतका पुस्ताले लामो सङ्घर्ष गरेर पाएको उनको भनाइ छ। उनले भने, आज मैले यहाँनिर भन्ने पर्ने कुरा के छ भने कार्यकारी निकायबाट जुन संविधानको रक्षा गर्नु पर्दछ, जुन संविधानलाई सगरमाथा भन्दा उच्च बनाउने संकल्पलाई यथार्थमा बदल्नु सक्नु पर्दछ, संकल्प व्यक्त गर्नु पर्दछ, त्यही निकायबाट हामीहरूले प्राप्त गरेको उपलब्धिहरूमाथि जानेर हो वा नजानेर मलाई थाहा छैन, तर घरिघरि घोचपेच भइराखेको देखेर यसमाथि उत्पन्न भएको शङ्काको कालो बादल हटिसक्यो कि भनेर ढुक्क भएर बस्ने अवस्था नरहेको बताएका छन्। सङ्घर्षबाट प्राप्त उपलब्धिलाई कसैको राजनीतिक भाषण वा भिड जम्मा गर्ने विषय बनाउन नहुने उनको भनाइ छ। उनले उपलब्धिको रक्षाको लागि आदिवासी जनजाति समुदाय एकजुट हुन नसकेकोमा पनि असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जालमा अधिकारका विषयमा ठूलो आवाज उठाउने गरे पनि अधिकार संरक्षणका लागि आवश्यक एकता र शक्ति प्रदर्शन गर्ने समयमा उपस्थित नहुने गरेको उनले।
उनको भनाइ छ। उनले अधिकारका लागि समुदाय आफै सचेत र संगठित हुनुपर्नेमा जोड दिएका छन्। उनले 2072 सालमा संविधान जारी गर्दा एकतर्फ दीपावली र अर्कोतर्फ संविधान जलाउने अवस्था देखिएको स्मरण पनि गरेका छन्। संविधान जारी गर्ने क्रममा असन्तुष्ट समुदायका मागलाई आगामी संवैधानिक अभ्यास र प्रश्न उत्तर र संशोधन मार्फत सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरेको उल्लेख गर्दै उनले संविधान संशोधनका क्रममा ती मुद्दाहरूलाई पनि ध्यान दिनुपर्ने बताएका छन्। आदिवासी, जनजाति, महिला, दलित, मधेसी, मुस्लिम, थारू तथा सीमान्तकृत समुदायहरूसँग गरिएका प्रतिबद्धता संशोधनका क्रममा समेटिनुपर्ने उनको भनाइ छ। उनले सरकारले संविधान संशोधनका लागि गठन गरेको समितिका विषयमा नेपाली कांग्रेसको केही केही रिजर्भेसन रहेको उल्लेख गर्दै आदिवासी जनजातिले पनि यसमा गम्भीर सचेत हुनुपर्ने जानकारी दिएका छन्। आफ्नैबाट घेराबन्दीमा बालेन, संसदमा आलोचना, मध्यराती असन्तुष्टि र सुधारको दावी। नेपालको राजनीतिमा प्रचण्ड जनादेश सहित सत्ता सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सरकार गठन भएको 5 महिना पुग्दै पुग्दै गर्दा बहुआत्मिक संकट र दबावमा परेको देखिन्छ। एकातिर सडक र सदनमा पुराना दलहरूको घेराबन्दी, अर्कोतर्फ दैनिकी नागरिक जीवनमा देखिन थालेको शासकीय असफलता र त्योभन्दा पनि ठूलो चुनौतीका रूपमा आफै जन्मिएको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्रैबाट उठ्न थालेको विद्रोही स्वर र सबैले बालेन शाहको नेतृत्वलाई इतिहासकै ठूलो परीक्षामा उभ्याइदिएको छ। सरकारमा आए लगतै प्रधानमन्त्री बालेन्द्र शाहले डेलिभरीमा आधारित शासकीय मोडल अन्तर्गत 100 बुँदे कार्य योजना अघि सारेका थिए। मन्त्रालयहरूको संख्या घटाउने, विक्रम 2048 पछिका उच्च पदस्थहरूको सम्पत्ति छानबिन आयोग गठन गर्ने, शिक्षक र निजामती कर्मचारीमा दलीय भातृ संगठन प्रतिबन्ध लगाउने जस्ता साहसिक निर्णय सुरुवाती दिनमा लोकप्रिय बने। भारतीय सीमान्तकृत कडाई गर्दै सीमा शुल्क चुहावट रोक्न चालिएका कदमहरूले आन्तरिक बजारलाई सबल बनाउन खोजेको थियो। यसैबीच सरकारले उद्योग र संस्था सुधारका केही तथ्याङ्कहरू पनि अघि सारेको छ। नेपाल औषधि लिमिटेडको बिक्री बढ्नु, वायु सेवा निगमको स्थिति सुधार हुनु, डीडीसीमा किसानको वर्षौदा भुक्तानीको चक्र घटाउनु र गुण संस्थान चलाउने प्रयास हुनु सकारात्मक पाटो हो। तर यी दीर्घकालीन सुधारका दाबीहरूका बीच आगमनकारीको दैनिकी जीवन भने चरम शास्तिमा गुज्रिरहेको छ। खाना पकाउने ग्यासको हाहाकारले सर्वसाधारणहरूलाई लाइनमा बस्न बाध्य पारेको छ। राहदानी बनाउने केन्द्रहरूमा उही पुरानै बिजोग दोहोरिएको छ भने यातायात व्यवस्था कार्यालयका सर्भरहरू हप्तौंसम्म पनि थप हुँदा सेवाग्राही आजित भएका छन्। ठूला सुकुम्बासी बस्ती हटाउने वा बिना पूर्व तयारी संरचना भत्काउने पुरानै काठमाडौँ शैलीको धङधगी नागरिक स्तरमा असन्तोषको पाटो बन्न पुगेको छ। कन्सल्ट नगर्ने कार्यशैली, दल, संसद र क्याबिनेट भित्रै अकासिदो दूरी। बालेन शाहको राजनीतिक उचाइ र कार्यशैली सुरुदेखि नै एक्लो योद्धाको जस्तो रहँदै आयो। तर नगर प्रमुख हुनु र संसदीय व्यवस्थामा सिंगो देशको प्रधानमन्त्री हुनु बीचको अन्तरलाई आत्मसात गर्न उनी चुकेको विशेषणहरूको ठम्याइ छ। बालेनमा अरूको सल्लाह नसुन्ने, पार्टीका शीर्ष नेता वा आफ्नै क्याबिनेट सहकर्मीहरूसँग नीतिगत परामर्श नगर्ने र संस्थागत प्रक्रियालाई उपेक्षा गर्दै केन्द्रीकृत ढंगले निर्णय लाद्दो प्रवृत्ति हाबी देखिन्छ। यही कार्यशैलीका कारण आज सरकार र रासपाको संसदीय दलबीच गम्भीर संवादहीनता खडा भएको छ। जब सरकारका निर्णयहरूले कानुनी र व्यावहारिक जटिलताहरू निम्त्याउँछन्, त्यसको राजनीतिक मूल्य संसद र जनता माझ सांसदहरूले चुकाउनु पर्नेछ। यही कारण संसदमै रासपाका प्रमुख अनुहारहरू रमेश प्रसाई, मनिष झा, टीका संग्रौला, अमरीश कुमार सिंह लगायतले सरकारको ढंग नपुगेको भन्दै सार्वजनिक आलोचना गर्न बाध्य भएका छन्। मध्यरातिको स्ट्याटस, प्रणालीगत घेराबन्दीको अनुभूति। आफ्नै सांसदहरूले संसदको रोस्टमबाटै सरकारको कार्यशैलीमाथि निर्मम प्रश्न उठाएका थिए। त्यसको जवाब क्याबिनेट वा संसदीय दलको बैठकबाट खोज्नुको सट्टा प्रधानमन्त्री बालेनले मध्यराती फेसबुकबाट कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलो चोटि होइन भन्दै सांकेतिक असन्तुष्टि।
पोखे। उनको यो भनाइले आफूलाई घेराबन्दीमा पारेको पीडितको रूपमा प्रस्तुत गर्न खोजेको भए पनि यसले उनको संस्थागत टोली सञ्चालन गर्ने क्षमतामाथि थप प्रश्न उब्जाएको छ। एकातिर पुराना विस्थापित दलहरू काङ्ग्रेस, एमाले, माओवादी उनलाई कानुनी, संसदीय र राजनीतिक रूपमा घेर्ने दाउमा छन्। अर्कोतिर दशकौंदेखि दलीय प्रभावमा रहेको प्रशासनिक संयन्त्र ब्युरोक्रेसीको कडा नीतिहरूप्रति आन्तरिक रूपमा असहयोग छ। यस्तो संवेदनशील अवस्था आफ्नै दलका सांसदहरूलाई समेत विश्वासमा लिन नसक्नु उनको सबैभन्दा ठूलो राजनीतिक कमजोरी पनि बनेको हो भन्ने कुरा प्रश्न देखिएको छ। संसदीय गणितको दृष्टिकोणले दुई तिहाई नजिकको यो सरकार ढाल्न विपक्षीहरूका लागि सहज छैन, तर बालेन शाहका लागि मुख्य खतरा विपक्षी भन्दा पनि उनकै कार्यशैली र आन्तरिक असन्तुष्टि बनेको छ। नियत ठिक भएर मात्र पुग्दैन, ढङ्ग पनि हुनुपर्छ भन्ने आफ्नै सांसद मनिष झाको भनाइले सरकारको समग्र चित्र प्रस्तुत गर्दछ। प्रधानमन्त्रीले एक्लो लडाईँको पपुलिस्ट भाष्यबाट बाहिर निस्केर दलभित्र व्यापक संवाद र समन्वय बढाउनु पर्ने आवश्यक छ। नागरिकले ग्यासको लाइन सर्भरको शास्ति र ढिला सुस्तीबाट राहत नपाएसम्म फेसबुक स्ट्याटस र संस्थान सुधारका कागजी तथ्याङ्कले उनी माथि भइरहेको राजनीतिक र आन्तरिक घेराबन्दीलाई पन्छ्याउन सक्ने देखिँदैन। सरकार शासकीय अराजकतामा फस्यो, संविधान र विधिको लेन मिच्यो गगन थापा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकार शासकीय अराजकतामा फसेको र पूर्ण रूपमा बरालिएको आरोप लगाएका छन्। आइतबार केन्द्रीय कार्यालय सानेपामा सुरु भएको पार्टी केन्द्रीय कार्यालय समिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले सरकारका गलत कदमलाई नियन्त्रणमा ल्याउने र सही बाटोमा हिँडाउने जिम्मेवारी प्रमुख प्रतिपक्षका रूपमा काङ्ग्रेसको रहेको प्रश्न पारेका हुन्। प्रधानमन्त्री बालेन शाहले केही समय अघि आफूले चलाएको गाडीमा ब्रेक नभएको भनिदिएको अभिव्यक्तिप्रति लक्षित गर्दै थापाले कडा चेतावनी दिएका छन्। प्रधानमन्त्रीले मेरो गाडीमा ब्रेक छैन भन्नुभयो, स्पिडमा हिँड्ने उहाँको छनोटमा हाम्रो केही भन्नु छैन। स्पिड बढाउन सक्नुहुन्छ, ब्रेक नलगाउन पनि सक्नुहुन्छ, तर संविधान र विधिको लेन मिच्दै मिच्दै जानुभयो भने राम्रो हुने छैन। उनले सरकार बरालिएको त्यसलाई ठिक ठाउँमा ल्याउने काम काङ्ग्रेसले गर्ने दावी समेत गरेका छन्। आफ्नो सम्बोधनका क्रममा सभापति थापाले आम नागरिकहरूसँगको संवादका आधारमा देशमा तीन थरी धारणा वा मनोविज्ञान देखिएको उल्लेख गरेका छन्। केही नागरिकमा अनिश्चितता छ, केही नागरिकसँग कुरा गर्दा हिजो पनि राम्रो भएन, आज पनि भएन भनिएको छैन, तर भोलि पनि हुन्न भन्दै हतार भएको पाउँछु अनि केही नागरिकहरू तीव्र आक्रोशमा छन्, थापाको भनाइ छ। नागरिकमा छाएको यही आक्रोश र छटपटीका कारण 2 दिन अघि प्रधानमन्त्री बालेन्द्र शाहले कहिले काहीँ एक्लै लड्नुपर्छ भन्दै मध्यरातमा स्ट्याटस लेख्ने स्थिति बनेको र राजसभा सभापति रवि लामिछानेले शनिबार जहाज हल्लिँदैमा नआत्तिन भन्दै स्पष्टीकरण दिनुपर्ने अवस्था आएको थापाको विश्लेषण छ। तर नागरिकमा रहेको यो आक्रोशबाट प्रतिपक्षी काङ्ग्रेस खुसी नभई थप चिन्तित भएको बताएका छन्। अतीतका घटनाक्रम स्मरण गराउँदै थापाले विगतमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि नागरिकको असन्तोषबारे संसद र पार्टी बैठकमै सचेत गराएको प्रसङ्ग उल्लेख गरेका छन्। त्यति बेला जनताको बारेमा कसैले जिम्मेवारी लिनु पर्दैन र तिमीहरूले भनेर हुँदैन, हामी जितेर आएका हौं भनियो। उनले भने नागरिकका असन्तोष र आन्दोलनहरू एकाएक नआउने भन्दै जनताको आक्रोशले एकमुष्ट अभिव्यक्ति चुनावको म्यान्डेटमा पोखिने गरेको उदाहरण उनले पेश गरेका छन्। संसद र राजनीतिमा प्रतिपक्षको भूमिकालाई बिर्सिएर सरकार निरङ्कुश वा पपुलिस्ट बन्न खोज्ने नागरिक स्तरबाटै ठूलो प्रतिरोध हुन सक्ने तर्क र चेतावनी गराउँदै थापाले प्रतिनिधि सभा निर्वाचनपछि प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा काङ्ग्रेस जिम्मेवार र सही बाटोमा अघि बढाउने दावी गरेका छन्। सिंहदरबारको नाम परिवर्तन गरी अनामनगर दरबार राख्न प्रस्ताव।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टी सांसद हरि ढकालले मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने बताएका छन्। ललितपुरमा आइतबार आयोजित एक कार्यक्रममा बोल्दै ढकालले राजनीतिक परिवर्तनपछि देशका विभिन्न स्थान विमानस्थलहरूको नाम परिवर्तन गरिए पनि सिंहदरबारको नाम यथावत रहेकोमा प्रश्न उठाएका छन्। नेपालमा सिंह नपाइने उल्लेख गर्दै उनले सिंहदरबार नामको सान्दर्भिकतामाथि तर्क गरेका छन्। सांसद ढकालले नाम मात्र नभई सिंहदरबारको कार्यशैली र हाउभाउमा समेत सुधारको आवश्यकता रहेको औँल्याउँदै प्रशासनिक केन्द्रको संरचना र भाषामा विद्यमान परम्परागत शैलीलाई चिर्नु पर्नेमा उनको जोड थियो। ढकालले भने परिवर्तन पछाडि सबै ठाउँहरूको नाम परिवर्तन भयो, मतलब एयरपोर्टहरूका नाम परिवर्तन भए। न हामीसँग सिंह छ छैन, हामीसँग सिंह छैन, त्यो सिंहदरबार भन्ने चिजको नाम परिवर्तन भएन, त्यसलाई अनाम नगर दरबार राखिएको भए हुन्थ्यो होला। त्यो परिवर्तन पछाडि दुनियाँ ठाउँको नाम परिवर्तन गर्दै गर्दा हामीसँग सिंह नै छैन, त्यसको नाम सिंहदरबार नै छ र त्यसको केही हाउभाउ भावभङ्गीहरू त्यो भाषा जस्तै छ, त्यो चिर्नु पर्ने मैले यो मुहानका विषयहरूमा कुरा उठाएको छु। सांसद ढकालले नाम मात्र नभई सिंहदरबारको कार्यशैली र प्रवृत्तिमा समेत परिवर्तनको आवश्यकता रहेको औँल्याएका छन्। उनले प्रशासनिक केन्द्रको मुहान नै सुधार हुनुपर्ने र पुरानो सोच तथा भाषालाई चिर्नुपर्ने उनले जोड दिएका छन्। तर उनको यो सिंहदरबारलाई जसरी पनि अब नाम चेन्ज गर्नुपर्ने भनेपछि उनी निकै आलोचना खेप्नु परेको छ। यति बेला उनले सबै आलोचना खेप्नु परेको छ। जताततैबाट सिंहदरबारको नाम चेन्ज गर्नुपर्छ भन्ने यस सांसदलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्दै उनलाई चारैतिरबाट कारबाही गर्न माग गरिएको छ। अब लागौं अर्को महत्त्वपूर्ण समाचार। विदेशी राजदूतहरूसँग भेट्दै बालेन्द्र शाह भारतीय राजदूत पहिलो नम्बरमा परेको देखियो। प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहको विदेशी कूटनीतिक नियोगका प्रमुखहरूसँग भेटघाट गर्ने भएका छन्। सामूहिक रूपमा एकपटक सबैसँग भेट गरिसकेका उनले अब भने एक्ला एक्लै भेटघाट गर्न थालेका हुन्। यसअघि प्रधानमन्त्री बालेनले विदेशी राजदूतहरूसँग छुट्टा छुट्टै भेट गर्न अस्वीकार गर्दै आएका थिए। सोमबारदेखि उनले विभिन्न देशका राजदूतहरूसँग छुट्टा छुट्टै भेटघाट गर्दैछन्। सुरुवातमा भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेटघाट गर्ने भएका छन्। परराष्ट्र मन्त्रालयका स्रोतका अनुसार सोमबार बिहान भारतीय राजदूत श्रीवास्तवसँग भेटघाट गरेपछि प्रधानमन्त्री बालेनले नेपालका लागि चिनिया राजदूत चाङ माओङसँग भेट्ने र त्यसपछि अमेरिका लगायतका राजदूतहरूसँग भेट्ने योजना रहेको छ। चैत 13 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेनलाई शुभकामना तथा बधाई दिन राजदूतहरूले समय माग गरेका थिए। यद्यपि उनले कसैलाई नभेटी चैत 25 गते एकैपटक सबै विदेशका राजदूतहरूसँग सामूहिक भेटघाट गरेका थिए। सोही क्रममा परराष्ट्र मन्त्रालयहरू मार्फत नेपालको विदेश नीति बारेमा पनि जानकारी गराएका थिए। सामूहिक भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र संघका राजदूतहरूसँग नियोगका प्रमुखहरूसँग भेट गरेका थिए। त्यसपछि उनले जेठ 12 गते नेपाल स्थित युरोपेली संघ EUमा आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग सामूहिक भेटवार्ता गरेका थिए। समूहमा भेटिएका राजदूतहरूले त्यसपछि पनि प्रधानमन्त्री बालेनसँग छुट्टै भेट्ने प्रयास गरेका थिए, तर उनले त्यस्तो भेटवार्ताका लागि समय दिएका थिएनन्। उनले विदेशबाट आउने उच्चस्तरीय कूटनीतिज्ञहरूसँग पनि भेट्न मानेका थिएनन्। अमेरिका र चीनबाट आएका विशिष्ट अतिथिहरूसँग पनि प्रधानमन्त्री बालेनले भेट दिएका थिएनन्। प्रधानमन्त्री बालेनले भेट्न नमानेपछि भारतका विदेश सचिव विक्रम मिश्रीले आफ्नो भ्रमण नै स्थगित गरेका थिए। कूटनीतिक क्षेत्रमा व्यक्तिहरूसँग भेटघाट गर्नुपर्छ भनेर प्रधानमन्त्री बालेनलाई धेरै ठाउँबाट सुझाव आइरहेको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले पनि भेटघाट तथा भ्रमणका लागि थुप्रै प्रयास गरेका थिए, तर प्रधानमन्त्री बालेनले सिधै अस्वीकार गर्दै आएका थिए। प्रधानमन्त्री बालेनका कारण नेपालको अन्तर्राष्ट्रिय सम्बन्धहरूमा धमिलो हुँदै गएको थियो। त्यसलाई सम्हाल्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनाल आफै सक्रिय भएका थिए। यो बीचमा सभापति लामिछाने भारतको 5 दिने भ्रमणमा गएर आइसकेका छन्। परराष्ट्र मन्त्री खनालले भारत र चीनका भ्रमणहरू गरिसकेका छन्। सभापति लामिछाने चीन भ्रमणमा जाने तयारीमा छन्। अमेरिकामा हुन गइरहेको संयुक्त राष्ट्र संघको महाभागमा भाग लिन प्रधानमन्त्री बालेन जानुपर्ने उनी नजाने भएपछि परराष्ट्र मन्त्री खनाल आफै जाने तयारीमा गरिरहेका छन्। प्रधानमन्त्री बालेनलाई भारत र चीनबाट भ्रमणका लागि निम्तो आएको छ, तर हालसम्म उनले विदेश भ्रमणमा जाने मनस्थिति बनाएका छैनन्। भोलिदेखि उनले राजदूतहरूसँग भेटघाट सुरु गर्दैछन् र सो भेटघाटपछि उनी विदेश भ्रमण जाने वातावरण बन्ने अपेक्षा गरिएको छ। लन्डनप्रति घट्दो आकर्षण, एक वर्षमा 4,20,000ले छाडे। बेलायतको राजधानी लन्डनमा दशकौंदेखि अवसरहरूको सहर मानिँदै आएको छ। राम्रो रोजगारी, उच्च शिक्षा, विश्वस्तरीय स्वास्थ्य सेवा र अन्तर्राष्ट्रिय जीवनशैलीका कारण लाखौं मानिसहरूको रोजाइमा पर्ने यो सहर अहिले भने नयाँ चुनौतीको सामना गरिरहेको छ। हालै सार्वजनिक राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार जुन 2025सम्म एक वर्षको अवधिमा 4,20,492 जना मानिस राजधानी छोडेर बेलायतका अन्य सहर र ग्रामीण क्षेत्रमा बसाइ सरेका छन्। विशेषज्ञहरूका अनुसार यो केवल सामान्य बसाइ सराई होइन, बरु जीवनशैली परिवर्तनको संकेत पनि हो। यसको प्रमुख कारण हो बढ्दो जीवनयापन खर्च। लन्डनमा घर भाडा र घरको मूल्य लगातार बढिरहेको छ। दैनिक उपभोग्य वस्तु, यातायात र अन्य सेवाको खर्च पनि बेलायतका अधिकांश सहरहरूमा भन्दा धेरै महँगो छ। त्यसैले धेरै परिवार र युवा पेसाकर्मी कम खर्चिलो सहर रोज्न थालेका छन्। कोरोना महामारीपछि घरबाटै काम गर्ने अर्थात् वर्क फ्रम होम संस्कृति पनि तीव्र रूपमा बढेको छ। पहिलो रोजाइका लागि लन्डनमै बस्नुपर्ने बाध्यता थियो, तर अहिले धेरै कम्पनीहरूले टाढा टाढैबाट काम गर्ने सुविधा दिएपछि मानिसहरू ठूलो सहरमा बस्नुपर्ने आवश्यक कम भएको बताइरहेका छन्। यसका साथै राम्रो वातावरण, ठूलो घर, कम खर्च र पारिवारिक जीवनलाई प्राथमिकता दिने प्रवृत्तिले पनि मानिसहरूलाई राजधानी बाहिर आकर्षित रहेको छ। यसले लन्डनको आवास बजार, स्थानीय बजार, व्यवसाय र श्रम बजारमा समेत दीर्घकालीन प्रभाव पार्न सक्ने विश्लेषण गरिएको छ। लन्डनको 6.5% बेरोजगारी दर बेलायतका अन्य कुनै पनि क्षेत्रको तुलनामा सबैभन्दा बढी हो, जबकि यहाँको राष्ट्रिय औसत दर 4.9% रहेको छ। कर सम्बन्धी तथ्याङ्क अनुसार अन्य क्षेत्रको तुलनामा लन्डनमा तलब वृद्धि दर पनि चुस्त छ। देशका अन्य भागको तुलनामा लन्डनमा आवास पनि महँगो छ। यहाँको औसत मासिक भाडा 2300 पाउन्ड बढी छ, जबकि दक्षिण पूर्वी क्षेत्रमा यो 1400 पाउन्ड, उत्तरी पूर्वमा 788 पाउन्ड पर्दछ भन्ने कुरा देखिएको छ। त्यसैले लन्डनको सहरबाट बेलायतका विभिन्न ठाउँहरूमा त्यहाँका मानिसहरू बसाइ सर्न थालेको यो ठूलो संख्याको आधारमा हेरिएको छ। आफ्ना सांसदहरूको हाजिरी केलाउँदै रासपा। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदको हाजिरी विश्लेषण प्रतिवेदन तयार पार्दैछ। पछिल्लो समय संसद सांसदहरूको अपेक्षित उपस्थित नभएको भनेर रासपाले अध्ययन गर्न लागेको छ। संसद बैठकमा सुरुमा उपस्थित भए पनि बीचमा छोडेर जाने क्रम बाक्लिँदै गएको र यसबाट संसदको गरिमा कमजोर हुँदै जाँदा देखिएकाले हाजिरी विश्लेषण गर्न लागि रासपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। उनका अनुसार बैठकको हाजिरी संसद सचिवालयबाट झिकाएर विश्लेषण गरी 7 दिनभित्र प्रतिवेदन दिन संसदीय दलका सचेतक प्रकाश चन्द्र परिवार र क्रान्ति शिखा धिताललाई जिम्मेवारी दिएको छ। प्रतिनिधि सभाको अघिल्लो अधिवेशन र चालु अधिवेशनको असार मसान्तसम्मको सांसदको हाजिरीका विषयमा अनलाइन खबरले संघीय संसद सचिवालयसँग सूचनाको हक प्रयोग गरेर विवरण माग गरेको थियो। त्यसको समाचार सामग्री यसअघि सम्प्रेषण गरिसकिएको छ।
शीर्ष नेताहरूकै उपस्थिति कमजोर देखिएको थियो। 100% संसदमा जाने सांसद पनि थोरै मात्र देखिएका थिए। साथै एकै दिन संसद दुई दुई तीनवटा बैठक बस्दा क्रमशः सांसदहरूको हाजिरी कम हुँदै गएको तथ्याङ्कले देखाएको छ। सरकारको काम गर्ने ढङ्ग पुगेन, नियत ठिकै छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले 2048 सालदेखि 2079 सम्म लगातार डडेलधुराबाट चुनाव जित्दै आए। गत 21 फागुनको प्रतिनिधि सभा चुनावमा उनले टिकट नै पाएनन्। काङ्ग्रेसले उनको ठाउँमा नेवी संघका पूर्व अध्यक्ष नैन सिंह महरलाई उम्मेद्वार बनाएको थियो, तर महर पराजित भए। उनलाई रासपा उम्मेद्वार डाक्टर तारा जोशीले पराजित गरेका थिए। लामो समयदेखि नेकपा एमालेको राजनीति गरेका जोशी केही समय तत्कालीन एकीकृत समाजवादीमा संलग्न रहे। 2079 सालको चुनावमा तत्कालीन सत्ता गठबन्धनले डडेलधुरा प्रदेशसभा निकट नदिएपछि विद्रोह गरेर स्वतन्त्र उम्मेद्वार बनेका जोशी जित निकाल्न सफल रहे। जोशी गत चुनाव अघि उज्यालो नेपालका संस्थापक कुलमान घिसिङको उज्यालो नेपाल पार्टीसँग नजिकिएका थिए। रासपा र उज्यालो नेपाल पार्टी एकता भयो, तर तत्कालै भङ्ग भयो। जोशी भने रासपामै रहे। उज्यालो नेपालको एक पक्ष जोशीकै नेतृत्वमा रासपामा छ। उनै जोशीसँग नयाँ पार्टी र प्रतिनिधि सभा सदस्यको अनुभूति, रासपाको प्रथम महाधिवेशन पार्टीभित्र देखिन थालेका विमतिहरू लगायतका विषयमा केन्द्रित रही अनलाइन खबरहरूसँग लिलु डोडेलधुराले कुराकानी गरेका थिए। सोही कुराकानीमा उनले सबै कुरा बताएका छन्। वाम राजनीतिमा अलि लामो समय लाग्दो रहेछ। वाम राजनीति रहँदा सोसाइटीलाई अलिकति मार्क्सवादतिर एङ्ग्लोजित गर्ने रहेछ। मार्क्सवाद एउटा दृष्टिकोण हो र यो दृष्टिकोणलाई पनि सबैले साथ सहयोग गर्नुपर्छ भन्ने उनको मेन पहिलो भावना रहेको छ।